Revolution of common sense.
They just told me like they took your dad. I was like, what?
You will be returned home. You will be arrested.
आइएसबाट एकजना नर्सलाई छुटाउन भारत सरकारले ठूलो शक्ति लगाएको थियो। हमासबाट एकजना सैनिक छुटाउन इजरायल सरकारले 1000 प्यालेस्टिनी कैदीलाई छोडेको थियो। अमेरिकामा 1365 नेपाली निष्कासनको सूचीमा परेका छन्। यसमा नेपाल सरकारले के गर्छ? विगतमा हमास इजरायल हुँदा इजरायलबाट अनि कोभिड लकडाउन हुँदा चीनबाट नेपाली विद्यार्थीलाई सरकारले जिम्मेवारीपूर्वक चार्टर फ्लाइट मार्फत स्वदेश फर्काएको इतिहास छ। नेपाल सरकारले सन् 2023मा हमास इजरायल युद्धमा फँसेका 200 भन्दा बढी नेपाली विद्यार्थीलाई विशेष उद्धार उडान मार्फत स्वदेश फर्काएको थियो। सन् 2019को अन्त्यमा चीनको वुहानबाट कोभिड महामारीले लामो लकडाउनमा परेका 175 नेपाली विद्यार्थीलाई सरकारले चार्टर उडान मार्फत उद्धार गरी नेपाल ल्याएको थियो। अहिले सरकारको त्यस्तै अग्रसरताको अपेक्षा अमेरिकामा सङ्कटमा परेका नेपाली नागरिकले गरिरहेका छन्। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पद सम्हालेसँगै अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीप्रति कठोर नीति लिएका छन्। उनी एक्सनमै गएको देखिन्छ।
Today I will sign a series of historic executive orders. With these actions, we will begin the complete restoration of America and the revolution of common sense.
अमेरिकाको अध्यागमन कार्यालयले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार निष्कासनको सूचीमा परेका 14,45,549 जना अवैध आप्रवासीमा 1365 नेपाली छन्। त्यहाँको आप्रवासन र कस्टम इन्फोर्समेन्ट अर्थात् आइसिईले अवैध आप्रवासीको खोजी गरिरहेको छ। केही त पक्राउ पनि परिसकेका छन्। अझ डरलाग्दो कुरा के भने ट्रम्प प्रशासनले यसरी पक्राउ परेका केही आप्रवासीहरूलाई चाहिँ ग्वाटेमालाको जेलमा लगेर राख्ने भनेको छ, जुन जेल निकै कडा मानिन्छ।
Securing the southern border and deporting illegal immigrants from this country. President Trump is sending a very strong message to people around this world. If you are thinking about breaking the laws of the United States of America, you will be returned home, you will be arrested, you will be prosecuted. Do not.
अब के हुन्छ? अवैध आप्रवासीसँग अमेरिकामै बस्न पाउने कुनै विकल्प छ? नेपाल सरकारले आफ्ना नागरिकका लागि के गर्न सक्छ? आउनुहोस् यो भिडियोमा यी प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। सबैभन्दा पहिले अमेरिकामा अवैध आप्रवासीको सङ्ख्या कति छ भन्ने बारे जानौँ। आइसीले हालै सार्वजनिक गरेको सूचीमा 14,45,549 जना अवैध आप्रवासी रहेका छन्। यसमा सबैभन्दा बढी मध्य अमेरिकी मुलुक होन्डुरसका नागरिक छन्। त्यहाँका 2,61,651 जना सूचीमा छन्। यसैगरी मध्य अमेरिकाकै ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना निष्कासित सूचीमा परेका छन्। निष्कासित सूचीमा चीनका 37,908 र भारतका 17,940 जना परेका छन्। यिनीहरू 2024को नोभेम्बरसम्म डिपोर्टका लागि अन्तिम आदेश भइसकेका तर पक्राउ नपरेकाहरू हुन्। त्यसैले यिनीहरू पक्राउ परेपछि अमेरिकामै बस्न पाउने विकल्प करिब छैन भन्दा हुन्छ। अमेरिकामा गैरकानुनी रूपमा बसिरहेका आप्रवासीको सङ्ख्या 14.5 लाख मात्र भने होइन। विभिन्न सर्वेहरूले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका आप्रवासीको सङ्ख्या करिब 11 मिलियन अर्थात् 1 करोड 10 लाखभन्दा बढी रहेको देखाएका छन्। प्यू रिसर्च सेन्टरले यो सङ्ख्या करिब 10.5देखि 11 मिलियनको हाराहारीमा रहेको अनुमान गरेको छ। होमल्यान्ड सेक्युरिटीको सर्वेक्षणले झन्डै 11 मिलियन मानिस अवैध रूपमा अमेरिकामा बसिरहेको भन्छ। यसैगरी अनुसन्धान संस्था माइग्रेसन पोलिसी इन्स्टिच्युटले पनि अमेरिकामा अवैध आप्रवासीको सङ्ख्या 10देखि 11 मिलियनको बिचमा रहेको अनुमान गरेको छ। तथ्याङ्क अनुसार अमेरिकामा गैरकानुनी रूपमा बस्ने आप्रवासीमा सबैभन्दा बढी मेक्सिकोका 40 लाख नागरिक छन्। एल साल्भाडोरका 7,50,000 अनि भारतका 7,25,000 अवैध आप्रवासी अमेरिकामा बसिरहेका छन्। चौथो स्थानमा रहेको ग्वाटेमालाका 6,75,000, पाँचौँ स्थानको होन्डुरसका 5,25,000 र छैटौँ स्थानमा रहेको भेनेजुएलाका 2,70,000 अवैध आप्रवासी अमेरिकामा छन्। हाललाई 14 लाख भनिए पनि चरणबद्ध रूपमा अमेरिकाले आप्रवासीलाई निष्कासन गर्ने रणनीति लिएको देखिन्छ। यसो हुँदा अवैध रूपमा बसिरहेका नेपालीको सङ्ख्या पनि बढेर आउनेछ। विभिन्न अनौपचारिक तथ्याङ्कलाई मान्ने हो भने अमेरिकामा 3 देखि 5 हजारको सङ्ख्यामा अवैध आप्रवासी नेपाली रहेका हुन सक्छन्। पक्राउ परेकालाई के गरिन्छ? अहिले अमेरिकाको आइसिई प्रहरीले अवैध आप्रवासीलाई पक्राउ गर्दै गिरफ्तारी केन्द्रमा लगिरहेको छ। अघि नै हामीले भन्यौँ, कतिपयलाई त ग्वाटेमालाको जेलसम्म लगिँदैछ। त्यहाँ उनीहरूसँग सोधीखोजी हुनेछ। त्यसपछि उनीहरूको कानुनी स्थिति र स्वदेश फर्काउने प्रक्रिया निर्धारण गरिन्छ। पक्राउ गरिएका व्यक्तिहरूलाई सिधै देश निकाला गरिँदैन। पुनरावलोकनका लागि अदालतमा पेश गरिन्छ। उनीहरूले कानुनी कारणका आधारमा अमेरिका बस्ने अनुमति पाउन सक्दैनन् भने अदालतले निष्कासनको आदेश दिन्छ। पक्राउ पर्नु अघि नै अवैध आप्रवासीले कानुनी प्रक्रिया अन्तर्गत पुनरावलोकन गर्न, आश्रयका लागि आवेदन गर्न अथवा अन्य कानुनी उपायहरू खोज्ने मौका चाहिँ पाउँछन्। अदालतले निष्कासनको आदेश दिएमा भने अवैध आप्रवासीलाई स्वदेश फिर्ता गरिन्छ। यसका लागि अमेरिकाले चार्टर उडानको व्यवस्था पनि गर्न सक्छ। यसरी थुप्रै नागरिक एकै समयमा फिर्ता हुन सक्छन्। डिपोर्ट गरिएकालाई फेरि अमेरिका प्रवेशमा प्रतिबन्ध लगाइन्छ। यसको अर्थ उनीहरू फेरि कहिले अमेरिका जान पाउँदैनन्। नेपाल सरकार किन चुपचाप? अमेरिकामा अलपत्र परेका अवैध आप्रवासीहरूलाई सरकारले ल्याउने कुरा गर्दा चिया पसल वा व्यक्ति व्यक्ति माझमा यस्ता प्रश्नहरू उठ्न सक्छन् या उठिरहेका छन्। तिनीहरू आफ्नो खुसीले गएका हुन्, आफै लाखौँ खर्च गरेर अवैध बाटोबाट गएका हुन्, राज्यको पैसा खर्च गरेर किन ल्याउने? तर राज्यले सङ्कटमा परेका आफ्ना नागरिकको हकमा यस्तो प्रश्न गर्न पाउँदैन। अमेरिकामा अवैध आप्रवासीलाई निष्कासन गर्ने नीति लागू हुँदै गर्दा हाम्रो छिमेकी भारतले आफ्ना नागरिक फिर्ता लिन तयार रहेको प्रतिक्रिया दिइसकेको छ। अघिल्लो साता नै भारतीय विदेश मन्त्री एस जयशङ्करले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग भेटेर अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका भारतीय नागरिकको न्यायसङ्गत फिर्तीका लागि तयार रहेको बताएका छन्। भारतले पहिलो चरणमा 15,000 नागरिकलाई फिर्ता लिँदैछ। अमेरिकाबाट निष्कासित आफ्ना नागरिकको संरक्षणका लागि मेक्सिको सरकारले पनि विशेष पुनर्स्थापना कार्यक्रम नै सुरु गरिसकेको छ। यसमा फिर्ता भएका नागरिकलाई रोजगारी खोज्ने, मानसिक स्वास्थ्य परामर्श लिने र पारिवारिक पुनर्मिलन को लागि सहयोग गर्ने लगायतका काम छन्। सरकारले सीमा क्षेत्रका ठाउँमा अस्थायी आश्रय, खाना र यातायातको व्यवस्था गरिसकेको छ। तर 1365 जना नेपाली आप्रवासी निष्कासित सूचीमा पर्दा समेत नेपाल सरकार भने मौन देखिन्छ। अमेरिकी सरकारसँग समन्वय गरी निष्कासन सूचीमा परेका नेपाली नागरिकको नामावली प्राप्त गर्ने प्रक्रिया समेत सरकारले सुरु गरेको छैन। अमेरिकी सरकारसँग कूटनीतिक वार्ता गरी नेपाली नागरिकप्रति सहानुभूतिपूर्ण नीति अवलम्बन गर्न आग्रहसम्म गरेको छैन हाम्रो सरकारले। जबकि अप्ठ्यारोमा आफ्ना नागरिकलाई चार्टर फ्लाइट मार्फत स्वदेश फर्काउनु सरकारको दायित्व नै हो। अमेरिकासँग परिपक्व समन्वय गरी त्यहाँबाट निष्कासनमा परेका आफ्ना नागरिकलाई सबैभन्दा पहिले नेपालले फिर्ता लियो भने देशकै इज्जत बढ्ने हो। यसो गर्दा सरकार आफ्ना नागरिकहरूको सुरक्षाप्रति संवेदनशील रहेको सन्देश जानेछ। नागरिकलाई सङ्कटमा नछोड्ने सरकारको छवि अन्तर्राष्ट्रिय मञ्चमा मजबुत हुनेछ। निष्कासनमा परेका नागरिकप्रति सरकारले मानवीय दृष्टिकोण अपनाएर पुनर्स्थापनाको उपाय खोजेको देखिन्छ। यसले नेपाललाई मानवाधिकारप्रति प्रतिबद्ध राष्ट्रको रूपमा चिनाउनेछ। नेपालले आफ्ना नागरिकको जिम्मेवारी लिएको देखिनु अमेरिका जस्ता देशहरूसँगको सम्बन्धमा पनि सकारात्मक प्रभाव पर्न जान्छ। यो कदमले विदेशमा रहेका नेपाली समुदायलाई पनि विश्वास हुन्छ कि सङ्कटका बेला कम्तीमा हाम्रो सरकार हाम्रो साथमा हुने रहेछ। कतिपयले अवैध आप्रवासनलाई सरकारले मौन समर्थन गरेको रूपमा पनि व्याख्या गर्न सक्छन्। कसैले गैरकानुनी बाटोबाट गएकाहरूलाई सरकारले किन ल्याउनु पर्यो भनेर प्रश्न पनि उठाउन सक्छन्। तर सरकारले आफ्ना नागरिकलाई यसो भनेर अलपत्र वा सङ्कटमा छोड्न सक्दैन। एकजना मात्र किन नहोस्, नागरिकलाई सङ्कटमा छोड्नु सरकारको असफलता मानिन्छ। केही उदाहरण हेरौँ न। सन् 2015मा एकजना भारतीय नर्स इस्लामिक स्टेटको कब्जामा पर्दा भारत सरकारले तत्कालै कूटनीतिक पहल मार्फत उनको सकुशल उद्धार गरेको थियो। युद्धग्रस्त यमनमा फँसेका आफ्ना हजारौं नागरिकलाई भारत सरकारले विशेष अपरेसन चलाएर नौसेना र वायुसेना प्रयोग गरी सुरक्षित फिर्ता ल्याएको थियो। सन् 2011मा 1027 जना प्यालेस्टिनी कैदीलाई छोडेर इजरायल सरकारले आफ्ना एकजना सैनिक गिलाद सालिदलाई छुटाएको थियो। पश्चिम एसियाका विभिन्न देशहरूमा युद्ध र राजनीतिक अस्थिरताका कारण फँसेका हजारौं फिलिपिनी श्रमिकलाई त्यहाँको सरकारले विशेष कार्यक्रम अन्तर्गत विमान चार्टर गरी स्वदेश फर्काएको थियो। मलेसियाबाट अवैध आप्रवासी निष्कासन हुँदा इन्डोनेसियाले दूतावासलाई सक्रिय गर्दै नागरिकहरूको कानुनी सहायता र चार्टर उडानको व्यवस्था गरेको थियो। अहिले भनिएका घटनाले आफ्ना नागरिकको जीवनलाई सरकारले कसरी प्राथमिकता दिनुपर्छ भन्ने उदाहरण स्थापित गरेका थिए। नेपाल सरकारले नै सन् 2023मा हमास इजरायल युद्धमा फँसेका 200 भन्दा बढी नेपाली विद्यार्थीलाई विशेष उद्धार उडान मार्फत स्वदेश फर्काएको थियो। सन् 2019को अन्त्यमा चीनको वुहानबाट कोभिड महामारीको लामो लकडाउनमा परेका 175 नेपाली विद्यार्थीलाई सरकारले चार्टर्ड उडान मार्फत नै उद्धार गरी नेपाल ल्याएको थियो। अहिले सरकारको त्यस्तै अग्रसरताको अपेक्षा सङ्कटमा रहेका नागरिकले गरिरहेका छन् र यो चार्टर्ड उडानको कदम सकारात्मक पनि हुनेछ। सही योजना र रणनीति अवलम्बन गर्यो भने यो सङ्कटलाई नेपालले आफूलाई जिम्मेवार, नागरिकप्रति उत्तरदायी अनि मानवाधिकारको संरक्षक राष्ट्र भनेर विश्वसामु चिनाउने अवसरका रूपमा उपयोग गर्न सक्छ।
शिलापत्र।